अहिले अब देशैभरि जाडोको सिजनहरू बढ्दै गएको छ, देशैभरि जाडो बढ्दै गएको छ र यसरी जाडो बढ्दाखेरि विशेष गरेर पहाडी एरियाहरूमा एकदमै जाडो बढेको छ र गर्मी जुन मधेसका गर्मी एरियाहरूमा पनि आस्ते आस्ते शीतलहरहरू सुरु भयो भने जाडो एकदम बढेर जान्छ। त्यसले गर्दाखेरि यो जाडो बढेर जाँदाखेरि जाडोमा के कस्ता खालका बिरामीहरूलाई असर गर्छ र हामीले के कस्ता ध्यान दिनुपर्ने कुराहरू छन्, कुन वर्गका व्यक्तित्वहरूलाई असर गर्छ र ती वर्गका व्यक्तिहरूले के गर्दाखेरि बढी सुरक्षित हुन जान सकिन्छ भन्ने विषयमा आज म संक्षिप्तमा छलफल गर्दछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. जाडो, अब यो जाडो भन्ने बित्तिकै, चिसो हुने बित्तिकै हाम्रा शरीरमा विभिन्न खालका समस्याहरू देखिन सक्छन्। हाम्रो शरीरलाई विभिन्न खालका हाम्रो शरीरमा हुने हर्मोनल परिवर्तन जुन छ, जसले हाम्रो शरीरमा टेम्परेचर रेगुलेट गर्न, हाम्रो मुटु, कलेजो, फोक्सोलाई रेगुलेट गर्नको लागि, नियमित गर्नको लागि जति पनि हर्मोनहरू छ ती चिसोले गर्दाखेरि इफेक्ट पर्ने गर्छ, ती हर्मोनहरू प्रभावित हुने गर्छन्। त्यसले गर्दाखेरि मुटुका बिरामीहरू, कोलेस्ट्रोल हाई भएका बिरामीहरू, प्रेसर हाई भएका बिरामीहरू, सुगर लेभलहरू हाई भएका बिरामीहरू, दम रुगा खोकी धेरै लागिरहने, स्या स्या हुने दमका बिरामीहरू, सिओपिडीका बिरामीहरू, बच्चाहरू, नवजात शिशुहरू, उमेर गएका बुढाबुढीहरू, सुत्केरी महिलाहरू र इम्युनिटी अलिक कम भएका, कम इम्युनिटी पावर भएका बिरामीहरूको लागि यो चिसो अप्ठ्यारो पर्न जान सक्छ, चिसोले अप्ठ्यारो पार्न सक्छ। त्यसले गर्दाखेरि हामीले यो चिसोमा विभिन्न खालका होसियारीहरू अपनाउनुपर्छ। यही चिसोमा दम खोकीका बिरामीहरू हस्पिटलमा छरपष्टै हुने गर्छन्। यही चिसोमा हार्ट एट्याक एकदम बढेर जान्छ। अब अलि अचम्म मान्नुपर्ने कुरा पनि छ, हार्ट एट्याक जुन हृदयघात छ यतिखेर धेरै नै हुने गर्छ, झन् जाडोमै। मस्तिष्कघात जति ब्रेन स्ट्रोक छ यो पनि जाडोमै धेरै हुने गर्छ। यो संसारभरि गरिएका सर्वेहरू, संसारमा बिरामीहरूको जुन मृत्यु दरहरू हेर्ने हो भने जाडोमा बढी पक्षघात हुने, जाडोमा बढी ब्रेन स्ट्रोक भएर हार्ट एट्याक भएर व्यक्तित्वहरू मर्ने गरेको हुनुहुन्छ। किन हुन्छ भन्दाखेरि जाडोले गर्दाखेरि विभिन्न खालका हर्मोनल चेन्ज हुन्छ, मैले अघि भने, जसले गर्दाखेरि रक्तनलीहरू खुम्चिन जान सक्छ। रक्तनलीहरू यदि खुम्चियो जाडोको कारणले, चिसोको कारणले खुम्चेको हो भने त्यस्तो बेलामा हाई ब्लड प्रेसर हुन जान सक्छ। हाई ब्लड प्रेसर हुँदाखेरि मुटुमा प्रेसर पर्न सक्छ। अब तिनै बिरामीहरूलाई हाई कोलेस्ट्रोल छ, हाई सुगर छ, विभिन्न खालका थाइरोइड लगायतका अरू पनि रोगहरू छ भने अरू ट्रिगर गर्न सक्छ। त्यसले गर्दाखेरि यो जाडो यस्ता रोगीहरूको लागि हानिकारक हुन सक्छ, उहाँहरूलाई हस्पिटलको शय्यासम्म पुर्याउन। कन्डिसनमा हामीले अब के कस्ता व्यवहारहरू गर्ने, के कस्ता एक्सर्साइजहरू गर्ने, के कस्ता खानेकुराहरू नखाने र के कस्ता खानेकुराहरू हामीले खान सकिन्छ भन्ने कुराहरू हामीले जान्न जरुरी छ। त्योभन्दा पहिला ए भनेपछि जाडो आयो अब सबैलाई खतरा भयो भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। यदि कम उमेर भएका, 40 वर्षदेखि मुनि उमेर भयो, 40 वर्षदेखि कम उमेर भएका व्यक्तित्वहरू, जसलाई सुगर छैन, जसलाई प्रेसर छैन, जसको कोलेस्ट्रोल हाई छैन, जसले नियमित एक्सर्साइज गर्नुहुन्छ, जसको वेट बढी छैन, जसले धेरै जाँड रक्सी चुरोट खानुहुन्न, ती व्यक्तित्वहरू यो हाई रिस्क ग्रुपमा पर्नुहुन्न। सम्पूर्ण कुराहरू ठिक छ, फिजिकल ठिक छ, फिजिकल एक्सर्साइज गर्नुहुन्छ, रेगुलर चेकअप गर्नुभएको छ, it's okay, pressure पनि छैन, केही पनि छैन भने ती व्यक्तिहरूलाई अलिक कम असर गर्ला। तर अरू व्यक्तित्वहरू, अब जो वृद्धहरू हुनुहुन्छ, धेरै उमेर भएका आमा बुवाहरूलाई पनि यो जाडोले धेरै असर गर्न सक्छ। त्यसले गर्दाखेरि हामीले जाडो फाल्नको लागि गरिएका कतिपय व्यवहारहरू, जस्तो जाडो फाल्नको लागि हामीले रक्सी झ्वाइखट्टे बनाएर खानुपर्छ भन्ने पनि मैले सुनेको छु। अब रक्सीले हजुरहरूको जाडो घटाउँदैन। यदि हजुरहरूले रक्सी धेरै खानुभयो भने रक्सीले हजुरहरूको जाडो अरू बढाउन सक्छ। रक्सी खाएको बेलामा हजुरहरू कपडाहरू नओढिकन सुत्न सक्नुहुन्छ र त्यहाँ हजुरहरूलाई चिसोले एट्याक गर्न सक्छ। अब कफी र चुरोट लगायतका जति पनि र चिया।
दुध हालेको चिया, अझै मर्निङ वाक जाने, बिहान बिहान उठेर मर्निङ वाक जाने र मर्निङ वाकमा एक ठाउँ जम्मा हुने, चुरोट खाने, चिया खाने अथवा कफी खाने। यो धेरैचोटि दिनभरिमा अब जाडो भएछ भनेर ल कफी खाऊँ न त, यसो भेट भयो साथीभाइहरू भेट भयो ल कफी खाऊँ न त भनेर धेरैचोटि कफी खानुहुन्छ। दिनभरि म्याक्सिमम् धेरैचोटि कफी खानुहुन्छ। अझै 3 बजे पछि अझै धेरै कफी खानुहुन्छ नि हजुरहरूलाई कफीले गर्दाखेरि कफीले शरीर डिहाइड्रेट बनाउन जान सक्छ, डिहाइड्रेट बनाउन सक्छ र यसको असर के हुनसक्छ भन्दा हजुरहरूलाई हार्ट एट्याक हुनसक्छ। हजुरले दिनको एकचोटिभन्दा कफी न जाडो न गर्मी, दिनको एकचोटि म्याक्सिमम् छ भने जाडोमा दुईचोटि, त्यो पनि 3 बजेभन्दा अगाडि नै खानु होला। अब चुरोटले त्यस्तै समस्या पार्ने गर्छ। चुरोटले हाम्रो जति पनि मुटुका जुन नलीहरू छ ती नलीहरूलाई खुम्चाएर लाने गर्छ। त्यसले गर्दाखेरि अब जाडो भएछ चियासँगै चिया अनि चुरोट खाएर हजुरहरू बसिरहनु भएको छ भने त्यसले पनि चिया उता दुध हालेको चियाले ग्यास्ट्रिक बढाउँछ अनि कोलेस्ट्रोल लेभलहरू त्यसमा दुधले कोलेस्ट्रोल लेभलहरू बढाउँछ र उता चुरोटले हाम्रो जुन रक्तनलीहरू छ तिनीहरू खुम्चाउँछ। त्यसले गर्दा नि धेरै खालका समस्याहरू पर्न जान सक्छ। त्यस्तै गरिकन अब यदि एक्सर्साइजहरू हजुरहरूले गरिरहनु भएको छ, यदि अब बुढाहरू हुनुहुन्छ, अलि उमेर गएकाहरू हुनुहुन्छ र एक्सर्साइज गर्दाखेरि एकदम बिहानमा अथवा एकदम साँझको टाइममा हिँड्नु भएको छ भने पहाडी मुलुकहरूमा जुन पहाडी सहरहरू काठमाडौँ, पोखरा लगायतका विभिन्न पहाडमा भएका सहरहरूमा बिहान बेलुकी चिसो हावा चल्ने भएको कारणले त्यो चिसोले गर्दाखेरि अब बुढाबुढीहरूलाई यतिकै पनि फोक्सो कमजोर हुन जान सक्छ उमेरको कारणले। त्यहाँ अरू अब यो यतिखेर फेरि अरू भाइरल फ्लूहरू पनि फैलिरहेको हुन्छ। त्यसैमा चिसो पस्यो भने यदि फोक्सोमा एट्याक गर्यो भने फोक्सो कहिलेकाहीँ रिकभर नहुने, निमोनिया लगायतका समस्याहरू हुने गर्छ। गर्दाखेरि हामीले मर्निङ वाक सकिन्छ भने घाम डुब्नभन्दा अगाडि नै 4 बजेतिर अथवा 9 बजेतिर, बिहानको 9 बजेतिर अथवा बेलुका गर्ने हो भने 4 बजेतिर, नत्र भने रुम टेम्परेचरमै हजुरहरूले योगा र सामान्य हजुरहरूले बडी जुन स्ट्रेचिङहरू छ, बडीहरू उफ्रिने, कुद्ने, यो खालको एक्सर्साइजहरू कम्तीमा पनि दिनको 1 घन्टासम्म नियमित गर्नु पर्यो। जाडो होस्, जाडो छ, जाडोमा के एक्सर्साइज गर्ने, कपडा के खोल्ने भनेर हजुरहरू बस्नु भएन। 40 मिनटदेखि 1 घन्टा हजुरहरूले नियमित एक्सर्साइज गर्नु पर्यो। पानीको मात्रा बढाउनु पर्यो। पानीको मात्रा थोथोरै थोथोरै हजुरहरूले खाइरहनु पर्यो र पानी खाँदाखेरि बसेर खानु पर्यो। कम्तीमा 1 गिलास पानी एकचोटिमा थोथोरै गरेर हजुरहरूले खानु पर्यो। हिँड्दाखेरि अब हजुरहरूले मास्क लाउन सक्नुहुन्छ, मास्कको प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चिसो हावाहरू हजुरको मुखभित्र छिर्दैन। कपडाहरू लाउँदाखेरि एउटा मात्रै बाक्लो ठुलो कपडा लाउनुभन्दा 2-3 थरी कपडाहरू लाउन सक्नुहुन्छ, जसले गर्दाखेरि एक कपडा र अर्को कपडाको बिचमा जुन हावा बस्ने गर्छ शरीरमा, त्यो हावाले गर्दाखेरि बाहिरको हावा भित्र छिर्न पाउन, त्यसले पनि हजुरहरूलाई सेप्टिक गर्छ। मरमसलाहरू हाम्रो पाइने जति पनि अलैँची छ, अदुवा छ, लसुन छ, जति पनि अब ल्वाङ सुकमेलदेखि लिएर जति पनि मसला छ, हामीले थोथोरै थोथोरै आफ्नो खानामा मसलालाई चाहिँ जुन गरम मसला भनेर भनिन्छ, हाम्रो कुदरतले दिएको गरम मसलालाई हजुरहरूले खानामा एड गर्नु भएर यो गरम मसला अलिक खानुभयो भने यसले
पनि जाडो फाल्ने गर्छ।
दम रोगीहरू, कोलेस्ट्रोल हाई हुनेहरू, प्रेसरका बिरामीहरू र डायबिटिजका बिरामीहरू, उमेर गएका व्यक्तित्वहरू जसको उमेर गएको छ, जो धेरै दुब्लो पातलो उमेर गए पनि वेट लस भएको छ र एकदम दुब्लो पातलो हुनुहुन्छ, ती व्यक्तिहरू जसरी भए पनि यो चिसोमा आफूलाई सुरक्षित राख्नुहोला। र आफ्ना शिशुहरू छन् भने अब नवजात शिशुहरू भएकोमा अब अहिले के छ भन्दाखेरि जाडो छ, सेक्ने जुन प्रक्रिया छ, सेक्नुपर्छ बच्चाहरूलाई भनेर कोठामा धुवाँ बनाएर नसेक्नु होला। जम्मै चिसो छ भने जब झ्यालढोका लाएर सुत्ने अनि त्यहाँ बच्चालाई सेक्नको लागि कोइलाहरू बाल्ने, आगोहरू बाल्ने गर्नुभएछ भने त्यहाँ अक्सिजनको कम भएर धेरै व्यक्तित्वहरूको ज्यान जान सक्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। व्यायाम, खानपिन र कपडा र व्यायाम, यसलाई चाहिँ अलिकति मिलाएर अगाडि बढ्नुभयो भने यो जाडोबाट हजुरहरू बच्न सक्नुहुन्छ, आफ्नो समाजलाई बचाउन सक्नुहुन्छ र आफ्नो परिवारलाई स्वस्थ राख्न सक्नुहुन्छ। यो भिडियो इन्फर्मेटिभ छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी विविध जानकारीको लागि यहाँहरूलाई अलार्म बजाउनको लागि सुनेपछि ए अँ यस्तो गर्नु पर्दो रहेछ भनेर अलिकति एवारनेस जगाउनको लागि यो च्यानल महत्त्वपूर्ण यदि लाग्छ भने यो च्यानल हजुरहरूलाई हेर्नु मन लाग्छ भने सब्सक्राइब पनि गर्नुहुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु।